41। आस्था आँसुसँग बर्सियो। यो संयोग हो, मेरो जन्म आकाश रुने समयमा भएको रहेछ। मान्छेले पसिना बगाउनु पर्ने समयमा भएको रहेछ अनि मानो खाएर मुरी उब्जाउने समयमा भएको रहेछ। मैले आमालाई यही समयमा दुःख दिएछु। घरमा काम गर्ने बुहारी यो मौसममा सुत्केरी बनेर बस्दा पुराना सासूहरूले के राम्रो मान्थे र? त्यसमाथि मेरी हजुरआमा ठकुट्नी परिन्। उनी त्यो दिन पनि दिनभरि अफिसमा काम गरेर साँझ घर फर्किएको छोरालाई दैलाबाट भित्र छिर्न नपाउँदै भनेकी थिइन् रे, कति नराम्रो कुरा पाए भनेर फुर्केलास, मूर्ख टिपाएर बसेकी छे। मेरी हजुरआमा त त्यो समयकी प्रतिनिधि पात्र मात्र हुन्। समग्र नेपाली समाजमा महिलाहरूको स्थिति कस्तो रहेछ भनेर अनुमान गर्ने जिम्मा मैले तपाईँमै छोडेँ। म त्यो वर्षा ऋतुको रमझमका कुरा गर्दैछु। हो, मैले धरतीमा खसेर पहिलो पटक आँखा खोलेकी रहेछु। यो ऋतु मलाई साँच्चै मनपर्छ। जताततै हरियाली, त्यसमाथि आकाश रोएर भर्खर घाम देखिएको त्यो रमाइलो क्षण आफैमा कति रमाइलो हुन्छ। जीवनको प्रारम्भ नै वर्षातको समयमा भएकाले पनि होला, त्यो आकाशले जस्तै मैले पनि जीवनका धेरै मोडहरूमा रोइरहनु पर्यो। तर त्यो आकाश रुँदा त्यसका थोपा थोपा आँसुले धरती हिल्लाम्मे बनेर छपक्कै भिज्थ्यो। बोट बिरुवाका जरासम्म पुगेर चिसो पन्तिन्थ्यो र मौलाएर आउँथे बोट बिरुवाहरू। धरती हराभरा बनेर आउँथ्यो। ठिक्क त्यसको विपरीत मन साह्रो दुखेपछि म रुन्थेँ र आँखाबाट आँसुको रूपमा दर्द पीडा बाहिर निस्केर जान्थ्यो। त्यसपछि मन हलुका हुन्थ्यो। साँच्चै म पीडा भोग्नकै लागि, त्यससँग सङ्घर्ष गर्नकै लागि जन्मेकी रहेछु क्यारे। मेरो जिन्दगीले पनि पीडा बाहेक केही भोग्न पाएन, आँसुको दलदलको अनुभूति गर्न बाहेक केही पाएन। त्यसैले त मलाई पीडा पनि अति मन पर्छ। सायद मैले जिन्दगीमा धेरै पटक रुनु परेकोले होला मलाई आँसु पनि मन पर्छ। कसैले नदेखुन् आँसुको आहलमा डुब्दाको क्षण रमाइलो लाग्छ। विज्ञानले पनि भन्छ मान्छेलाई रुन पनि आवश्यक छ। मैले हत्तपत्त रुन कहिले जानिन। बालकमा मलाई सन्तोकी छे भन्थे, मान्छेहरू कति मजाले खेलिरहेछ भन्थे। जब मलाई असह्य पीडा हुन्थ्यो तब चिच्याएर रुन्थे। हो, रोएपछि मलाई आनन्द हुन्थ्यो, शीतलताको आभास हुन्थ्यो। नरुनु रोएपछि बेसरी रुनुपर्छ, आँसुसँगै सारा पीडा बगोस्। त्यसपछि मन फूल जस्तै उन्मुक्त बनेर हाँसोस्। ओठमा बिलाएको आँसु पुनः फर्किएर आओस्। नओभाएका आँखाहरू आँसुको दहमा चुर्लुममा डुबेपछि ओभाउन्। म जिन्दगीमा धेरै रोए पनि हाँसेपछि मजाले दिल खोलेर हाँसे, रोमाञ्च पनि त्यसैसँग भोगेँ। आँसुसँगै मनका कुविचार कुभावनाहरू जम्मै बगेर गए। अप्ठ्यारो समय, चारैतिर पर्खालै पर्खाल उभिएको बेला त्यसको विरुद्धमा उभिएकी मलाई आफन्तले कोहीले साथ नदिए पनि आफ्नो आत्माले दियो, विचार र विवेकले दियो, विश्वासले दियो। यही बन्द समय, स्वतन्त्रता र समानताको हक खोसिएको समय, मान्छेको बोल्न लेख्न पाउने हकधरी खोसिएको समयमा त्यो समयका आतताई ऐजहरूले मलाई चालै नपाई जेलेर सिद्धाउन खोजेका रहेछन्। योजना के बनाइएको रहेछ भने मैले 2057 सालमै राजा वीरेन्द्र जीवितै हुँदा पाएको प्रबल गोर्खा दक्षिण बाहु चौथो नामक पदक मलाई अझै दिइएको थिएन। मैले त्यसको खोजी खबर केही गरेकी थिइनँ, मलाई वास्ता पनि थिएन, किनभने मैले कहिल्यै पुरस्कार सम्मान पदकको आशा पनि गरिनँ। म आफ्नो लागि दिनभरि खट्थेँ, त्यसबाट थोरै पैसा कमाउँथेँ र बचाउँथेँ। त्यसैमा म खुसी थिएँ, सन्तुष्ट थिएँ। कसैले मलाई योग्य ठानेर पुरस्कार मान सम्मान पदक दिँदा मैले भो मलाई यो चाहिँ चाहिँदैन कहिले भनिनँ। म त्यति असभ्य मान्छे कहिले बनिनँ। म सबै खालका मान्छेसँग मजाक गर्थेँ, हाँस्थेँ, गफ गर्थेँ, भरपूर रमाइलो गर्थेँ। तर म आफ्नो विचारमा अडिग, निष्ठामा अडिग। मलाई जतिजनाले भेटे तीमध्ये कसैले नराम्रो लाग्यो भन्ने प्रतिक्रिया दिएनन्। राजा वीरेन्द्र जीवित हुँदै मलाई गोर्खा दक्षिण बाहु चौथा नामक पदक दिइँदा एक शब्द सोधिएन। त्यसबेला सायद कसैलाई पनि सोध्ने चलन थिएन। त्यो बेला दरबार वरिपरिका मान्छेले मात्र पहिलो, दोस्रो, तेस्रो श्रेणीको पदक पाउँथे। हामी नागरिकहरूलाई त चौथो, पाँचौं श्रेणीको दिएर चित्त बुझाइन्थ्यो। मेरो उमेर भर्खर 19 वर्ष लागेको थियो।
किशोर मन आफूले गरेको काम राम्रो भए बापत पदक दिइँदा खुसी लाग्नु स्वाभाविकै थियो। सबै साथीहरूले त्यो पाउने घोषणा हुँदा बधाई र शुभकामना पनि दिए, किनभने यो पाउनुमा मेरो कुनै आग्रह थिएन, न त दरबारका मान्छेहरूलाई खुसी पार्ने कामै गरेकी थिएँ मैले। कसरी दिइयो आफैलाई अचम्म लाग्यो। पदक दिइने बेलामा बोलाइयो। म आफ्नो व्यक्तिगत कारणले त्यो समारोहमा उपस्थित भएर सो लिन सकिनँ। त्यो त्यहीँ रह्यो। न त तत्कालीन सरकारका मान्छेले खोजेर दिने काम गरे, न त मैले खोज्ने काम गरेँ। मेरो कसैले खोजेर दिन्छ ठिक छ, लिइदिन्छु, दिँदैन भने वास्ता खोजी निन्दा गर्ने बानी छैन। जब वीरेन्द्रको वंश विनाश भयो, मान्छेहरूले मलाई त्यो पदकको सन्दर्भमा नाना थरी प्रश्न गर्न थाले। केही पत्रकारहरूलाई समाचार पनि बने। जे जस्तो भए पनि समय बित्दै गयो। हप्ता, महिना, वर्ष बिते, पटक्कै खोजिएन। जब निरङ्कुशताले देशलाई दह्रोसँग अठ्यायो तब मैले यसको विरुद्धमा विचार दिन थालेँ अनि खोजी गरियो। सायद निरङ्कुशताका मान्छेहरूलाई लागेको थियो होला यसलाई सम्मानको भोग छ, हामीले सम्मान गरेर दिने भनेपछि यो पक्कै आउले। तर स्वतन्त्र र प्रजातन्त्रको पक्षधर मान्छेलाई त्यो अप्ठ्यारो समयमा सम्मान हुने कुरा मन्जुर थिएन, मलाई पनि मन्जुर भएन। त्यस्तो अप्ठ्यारो समयमा मैले अझै पाउन नसकेको पदक खोजेर ल्याएर संविधान दिवसको दिन त्यो समयका विरुद्ध उभिएकाहरूको दलबल साथ मलाई भेराएर कलङ्कित पार्ने योजना रहेछ। कालो दिवस, कालो समय, त्यो पनि कालो सभामा गएर त्यो प्रबल गोर्खा दक्षिण बाउ नामको पदक भिरेर औँसाहरूलाई खुसी बनाएर आफ्नै टाउकोमा कलङ्कको छिर्का छर्ने काम गर्ने कुरै थिएन। त्यसो गर्न आत्माले मानेन। विचार, विवेक, विश्वासले केहीले पनि पटक्कै मानेन। म स्वतन्त्रताको पक्षमा उभिएको व्यक्ति त्यो दिन तिनीहरूलाई समर्थन गर्दै आफ्नो आत्मविश्वास र स्वाभिमान कुल्चँदै गला थाप्न जान सकिन र गइन। यता बाबा आमाको दिमागमा भुइँचालो गएको थियो। डरले सातो पुत्लो उडेको थियो। यो असत्यले हाम्रो उठीबास लाउने भई भनेर पूर्वमा हात राखेका थिए। त्यस दिन भक्कु गाली खाएकी थिएँ मैले। बुढाबुढीले सबै तितो ओकले। त्यस दिन म भात खानु नपर्ने गरी टन्न अगाएँ। मेरो मन मुटु चसक्क घोच्दा घोच्दै त्यो छिया छिया भएर भक्कानिएर आँखाबाट अविरल बगिरह्यो। आँसुको भल अविरल अविरल। त्यस दिन मलाई बाबा आमासँग साह्रो रिस उठ्यो। उनीहरूसँग चरचरी बाज्न मन लाग्यो, चिच्याउन मन लाग्यो, किनभने मैले धेरै सहिसकेकी थिएँ। अब सीमा नागेको थियो। ममा अब सहने शक्ति थिएन। के गर्नु, आवाज थिएन। उफ, कति अभिशप्त जिन्दगी। जिन्दगी त्यति बेला चाहिँ साह्रै दुख्यो। अति चाँडै गरे गर्न पनि बुढाबुढीले गाली। त्यो दिन रुँदै कान थुनेर बसेकी थिएँ। आस्था र विचार बचाउनको लागि पनि मैले आँसु नै बगाउनु परेको थियो। उमेर पुगेका छोराछोरीलाई कस्तो संवेदनविहीन भएर वचन गरे भने त्यसको चोट यहाँ शब्दले उतार्न सक्दिनँ म। यो असत्यलाई जन्माएको यही दिन देख्न रहेछ। के गर्नु, यो यहाँ बस्छ भने एक डल्लो भात दिने, यसलाई वास्ते नगर्ने, यसलाई जहाँ जाओस् जे गरोस् केही वास्ते नगर्ने भने आफ्नै जन्म दिने साखै आमा बाबाले। उनीहरूलाई त म बसेको पनि धेरै भएको रहेछ। नाथे एक डल्लो भात दिन कत्रो कष्ट भएको रहेछ त जस्तो लाग्यो। झनै परेलाका डिलबाट आँसुको भल बग्न रोकिएन। किन यिनीहरूको एक डल्लो भात दिँदा यस्तो चित्त दुख्यो? त्यस दिन मलाई जिन्दगी साह्रै बोझिलो लाग्यो। बाबा आमाका रगत पसिनाले बनेको घरमा पनि बस्न पटक्कै मन लागेन। सायद मेरो आफ्नै रगत पसिनाले बनेको घर हुँदो हो त यस्तो अपशब्द अपमान त गर्ने हिम्मत गर्दैनथे होला। म आफ्ना लागि आफै बाँच्न खोज्ने व्यक्ति। मलाई कसैले स्वाभिमानमाथि यस्तो निकृष्टसँग व्यवहार गरेको कहिले मन पर्दैन थियो। यिनीहरूको रगत पसिनामा मात्र म बाँचेकी त थिइनँ। मैले पनि श्रम गरेर अलिकति पैसा कमाएकी थिएँ। मैले जति आफ्नो कमाई घरमा दिए पनि, व्यवहारमा जति भरथेक गरे पनि कहिले छोरीले दिई र भरथेक भो भनिँदैन। आखिर मैले दिनुपर्ने सन्तानले दिनु हो, भाइले दिनुपर्ने सन्तानले दिनु हो भन्ने कहिले सोचिएन। किनभने भाइले कमाउन सकेर दिए बाबा आमा छाती फुलाएर भन्थे होला, छोराको कमाई खान पाइयो। मैले कमाएर दिँदा कहिल्यै छोरीको कमाई खान पाइयो भन्दैनन्। त्यो कुरालाई जति सक्दो छोपछाप पार्न खोजिन्छ।
किनभने बाबा आमालाई छोरीको कमाई खाए लाए भन्न शरम लाग्छ। त्यसको लाज र क्षोभले शिर निहुरिन्छ, किनभने श्रम र कमाईमा पनि लिङ्ग हेरिन्छ। कुनै घरमा पनि छोराले कमाएर केही ल्याउनु पनि स्वाभाविक ठानिन्छ, छोरीले यही कमाएर ल्याउनु सामान्य ठानिँदैन। उसको लिङ्ग हेरेर यसरी भनिन्छ, के ल्याए कि छोरी मान्छेले नानी। मेरी बहिनी मिनाको आइएको भर्खर रिजल्ट भएको थियो। ऊ परीक्षामा सफल भएकी थिए। उसको त्यो सफलतामा खुसीको सीमै थिएन। हुन पनि हो, मान्छे वर्षौंसम्म गरेको मेहनत खेर नजाँदा साह्रै खुसी हुन्छ। मिना पनि आफूले परीक्षामा पास भएको सफलताबाट यति खुसी थिए, हर्षले उसका चम्किला आँखाहरू चमक्क चम्किएका थिए। उसको गालामा एक खालको चमक नाचिरहेको थियो। उसका पातला ओठमा मन्द मुस्कान छाइरहेको थियो। मानव उसको अङ्ग अङ्गमा खुसी ओखाई पोखाई भएर छरपष्ट छरिएको थियो। ऊ साँच्चै मजाले रमाएकी थिए। ऊ खुसी हुँदै आफू पास भएको खबर बुबा आमालाई सुनाए। बाबाले अलिकति खुसी हुँदै भने, गरिछस् जिन्दगी सुधार। आमा भने रिसाएर 3 दिनसम्म उसँग बोलिनन्। त्यही ठाउँमा भाइले सफलता पाएको भए खुसीले भुइँमा खुट्टा हुने थिएनन्। आफ्नो सफलतामा आमा रिसाएपछि ऊ अँध्यारो मुख लाएर म नजिकै छेउमा आएर भने, किन मेरो खुसीमा ती मनहरू रमाएनन्? मैले उसको आँखाका भाव र अनुहारको भाव पढेँ, जसमा अधिक खुसीका लहरहरू जम्मै ओइलाएर झरिसकेका थिए। ऊ आफैमा निराश थिए, हताश थिए। तर पनि ऊ भन्दै थिए, कोही खुसी भए पनि नभए पनि मैले आफ्नै लागि पढेकी हुँ। मैले उसलाई भन्न त केही भनिनँ, तर मनमा नै भने, स्याबास, तैँले आफूलाई त चिनिस्, ती मनहरू खुसी नभए पनि म त खुसी छु। हो, हाम्रा लागि आकाश समान छैन, धरती समान छैन। हामी जसको कोखबाट बाहिर निस्कन्छौँ त्यो कोखले हामीलाई त स्त्री जाति भनेर घृणा गर्छ। हामी जहाँ जन्मन्छौँ, हुर्किन्छौँ, बढ्छौँ, त्यही आँगन, त्यही धरतीको एक अंश हाम्रो हुँदैन। हामी जुन कुल वंशका हौँ त्यो कुल वंशका हुँदैनौँ। मान्छे भए पनि मान्छे होइनौँ। म त्यही समानान्तर आकाश र समानान्तर धरती चाहने व्यक्ति, समानान्तर दृष्टिकोण खोज्ने व्यक्ति, त्यो मैले कहिल्यै पाइनँ। मसँग आफ्नै आस्था थियो, दृष्टिकोण हेराइ पनि आफ्नै, बुझाइ र सोचाइ पनि आफ्नै। म बाँच्नु पनि आफ्नै तरिकाले बाँच्न चाहने मान्छे। कसैको तरिका मलाई सापटी लिएर बाँच्नु थिएन। म मेरै शैलीमा बाँच्न खोजेँ र नै जिन्दगीमा धेरै रोएँ। तर पनि सम्झौता कसैसँग गरिनँ। मैले जिन्दगीमा धेरै चिज गुमाएँ। ती गुमाएका चिजहरू सायद मेरो लागि बनेकै थिएनन्। त्यसमा कोमलपन र नरमपन पनि गुमाएँ। म आफैमा चट्टान बने। मान्छेले पल पल पीडा भोगेपछि त्यो पीडा पनि मिठो लाग्दो रहेछ। मलाई पनि दुखाइ मिठो लाग्छ, किनभने म एकैचोटि शीतलताको अनुभूति गर्न सक्दिनँ। कुनै बेला केही कुराले जिन्दगीलाई घोच्नुपर्छ, त्यसले दुखेर मान्छेलाई आराम भएपछि मात्र उसले शीतलताको अनुभूति गर्न सक्छ। कष्टपछि मात्र मान्छेले आनन्दको अनुभूति गर्न सक्छ। मान्छे स्वयं पीडा हो, किनभने मान्छेले आफ्नो कारणले पीडा भोग्छ, पीडा ओढ्छ, पीडा ओछ्याउँछ, पीडा सुत्छ, पीडा उठ्छ, निदाउँछ र मर्छ पनि। नपत्ता हेर्नुहोस् गोब्रे किरो, त्यो बाँच्न गोबरमा पल्टिन्छ, लडीबडी गर्छ, कहिले गोबरमाथि ऊ मुनि, कहिले गोबर मुनि ऊ माथि हुन्छ। उसको जिन्दगी त्यही गोबरसँग खेल्दा खेल्दै चिलिम भए तापनि त्यहाँ अनन्तकालदेखि सृष्टिले भोगेको पीडा उसले पनि भोगेको छ। त्यो बाँच्नुको जिउनुको पीडा हो, किनभने मर्नभन्दा बाँच्न र जिउन साह्रै कष्ट छ। मर्नु पनि एउटा सुन्दर कला रे, अनि मृत्यु महाआनन्द रे, संसारका केही मान्छे यसो भन्छन्। तर म ठिक्क उल्टो सम्झन्छु। जिउनु एउटा सुन्दर कला हो अनि मृत्यु जिन्दगीको एउटा शाश्वत सत्य, जुन मृत्यु भागेर होइन, लड्दा लड्दै वरण गरियोस्, त्यो हो महाआनन्द या परमानन्द, चाहे जे भनेर बुझौँ। मैले जति धेरै आँसु बगाए पनि, पीडा भोगे पनि मलाई बाँच्न सुन्दर लाग्यो। त्यही आस्था बचाउनको लागि मैले आँसु धेरै चुहाउनु पर्यो, तर पनि विभेदका पर्खालहरू उभिरहे। आँसुले त के गल्थे र? विचारको घनले दह्रोसँग हानेपछि मात्र बल्ल भत्किन थाले। मैले त्यही गरेँ। आँखाबाट पीडाका नदीहरू बगिरहे। बाँच्ने आस्थामाथि जल मज्जाले पुग्यो। यसो भनौँ, जिउने आस्था आँसुसँगै बर्सियो। बर्सिएर आफूलाई निथ्रुक्क भिजाएर पनि मेरो बाँच्ने आस्था कहिले ढलेन र गलेन।